आजको अन्तर्वार्तामा हामीले ऐतिहासिक 58औँ राधाकृष्ण रथयात्राको विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। यहाँहरूलाई पनि र मलाई पनि याद होला रथयात्राको जुन भाइब छ, रथयात्राको जुन माहौल छ र रथयात्रा आउनुभन्दा अगावै हामी त्यो रथयात्राको तयारी गर्न थाल्छौँ, होइन? रथयात्राको दिन हामी एकछिन महसुस गरौँ, घरको छानोमाथि सासाना बालबालिकाहरू। मैले एउटा पछिल्लो समय एउटा रथयात्रामा पनि, पछिल्लो वर्षकै रथयात्राको कुरा गरौँ, त्यति बेला मैले एउटा घरमा देखिरहेको थिएँ, एकजना वृद्धलाई अक्सिजन लागेको छ र उहाँ झ्यालबाट चाहिँ रथको दर्शन गरिरहनु भएको छ। यति ठुलो भाइब छ यो रथको। आज हामी यो रथको पछिल्लो समय जुन समाचार, सामाजिक सञ्जालमा समाचारहरू आयो, यो रथको स्वरूप फेरिँदैछ, यो रथको लम्बाइ बढ्दैछ, चौडाइ बढ्दैछ। यस पटकको रथयात्रामा पछिल्लो वर्षभन्दा जुन हामी 57 वर्षसम्मदेखि जुन हामी रथ देखिरहेका थियौँ, त्यो रथ साँच्चीकै परिवर्तन भएको हो वा त्यो रथमा के कस्ता किसिमका चेन्जेसहरू आएको छ, होइन? र रथयात्राको रथको चाहिँ यदि हाइट बढ्यो भने चाहिँ त्यो जुन वायरहरू छ विराटनगरको बाटोहरूमा, त्यसको कसरी समाधान गरिरहनु भएको छ, सुरक्षालाई लिएर उहाँहरूले कसरी उपायहरू निकालिरहनु भएको छ, होइन? जुन लाखौँको सङ्ख्यामा नेपाली भक्तजनहरू र देश विदेशका भक्तजनहरू पनि जुन यसमा सहभागी हुनुहुन्छ, उहाँहरूलाई कसरी व्यवस्थित गर्नुहुन्छ, यी कुराहरूलाई लिएर चाहिँ हामी आजको यो अन्तर्वार्ता राखेका छौँ। आउनुहोस्, उहाँसँग सिधा कुरा गरौँ। स्वागत छ।
नमस्ते, नमस्ते।
जस्तो कि यसपालिको रथयात्रामा हामीले फरक के देख्न पाउँछौँ? हुन त सानैदेखि हामी रथयात्रा देखिरहेका छौँ। यो 58औँ रथयात्रामा पुगिसक्यौँ। खट यात्रालाई जोड्ने हो भने 94औँ भइसक्यो। र यो यात्रा सानो यात्रा पनि होइन, ठुलो यात्रा हो र हाम्रो विराटनगरको लागि एकदमै गौरवको कुरा पनि हो यो। अब यसपालिको चाहिँ हामीले के भिन्नता पाउँछौँ रथमा वा अरू के के चिजहरूमा परिवर्तन भइरहेको छ?
यो रथयात्रा अहिले चाहिँ हामी जुन नयाँ स्वरूप दिइराखेका छौँ, यसको चाहिँ हामीले पुरानो रथ र यसमा शैलीमा परिवर्तन गरेका छैनौँ। साइजमा, आकारमा, हेर्ने भव्यतामा या आधुनिकतामा यी कुराहरूमा हामीले परिवर्तन गरेका छौँ।
जस्तो हामी सानैदेखि रथलाई जुन स्वरूपमा देख्यौँ र त्यही रथको प्रतीक्षामा हामी सबै बसिरहेका हुन्छौँ, कहिले रथयात्रा आउँछ र हामी त्यो डोरी छुन्छौँ र त्यो कतिपयको त्यहाँ श्रद्धा पनि छ, डोरी छोयौँ भने हाम्रो पाप धुल्छ भन्ने पनि श्रद्धा छ, होइन? त्यो एक किसिमको भक्ति छ श्रद्धालुहरूमाथि। अब त्यही चिजलाई चाहिँ किन परिवर्तन नै गर्नुपर्ने कारण चाहिँ के आयो?
होइन, परिवर्तन अघि मैले पनि भने, स्वरूपमा परिवर्तन गरेका छैन। हाम्रो प्यागोडा शैली जुन नेपाली परम्परा छ, काठमाडौँमा त धेरै मन्दिर छन् प्यागोडा शैलीका, त्यसै खालको पहिले पनि थियो र अहिले पनि त्यही छ। अब त्यो 57 वर्ष पुरानो भइसकेको थियो। त्यसमा जीर्णता आइसकेको थियो, एकदम हल्लिने खालको, कुनै बेला पनि केही दुर्घटना हुने खालको कुरा थियो। अनि हामी त्यो बनाउने प्रयासमै थियौँ। अब यो बिचमा प्रयास गर्दा गर्दै चाहिँ हाम्रो प्रस्ताव महानगरपालिकामा पुग्यो। अब मेयर साहबले विशेष चासो दिनुभयो त्यसमा। हाम्रो अनुरोध त अगाडि वर्षदेखि नै थियो, उहाँले चासो दिनुभयो। अब चासो दिइसकेपछि बनाऊ भनेर यसपालि उहाँ आफैले बोलाएर यो बनाउनु पर्यो भन्नुभयो, इस्टिमेट पेस गर्नु भन्नुभयो। हामीहरूले इस्टिमेट पेस गऱ्यौँ र अहिले हामीहरूलाई 44,77,000 रुपियाँ रथ निर्माणका लागि महानगरपालिकाले
यो 44 लाख महानगरले व्यवस्था गरिरहेको छ।
44,77,000 रुपियाँ चाहिँ महानगरले हामीहरूलाई पास गरिदियो। अब अहिले हामीले त्यही पैसालाई युज गरेका छौँ र हामीले कसैसित, कोही भक्तजनसित पनि पैसा लिएनौँ।
हाम्रो सोच के भयो भन्दा पैसा दिने त थुप्रै आउनुभयो, तर हाम्रो सोच के भयो भने महानगरपालिकामा हामी सबै नेपालीले कर तिरेका छौँ, त्यसैले सबैको त्यहाँ प्रतिनिधित्व होस्, सबै महानगरमा कर तिर्ने या नतिर्ने सबैको त्यो प्रतिनिधित्व होस् भन्ने हामीलाई इच्छा जाग्यो।
लगानी लाग्यो नि त।
त्यसैले हामीले कसैसित सहयोग मागेनौँ, बरु पुगेन भने महानगरपालिकाले यसरी माग्न पाइयो भन्ने मान्यताका आधारमा अहिले 100% महानगरपालिकाको लगानीमा त्यो बन्दैछ। र हामीले त्यो पैसालाई यस्तो राम्रोसित युज गऱ्यौँ भने त्यसलाई कार्भिङ एकदम उच्च स्तरको कार्भिङ छ, मलाई लाग्छ नेपालमा कुनै रथमा पनि त्यतिको छैन। लकडीहरू हामीले पुरै जङ्गली लकडी, 100 वर्ष नआएका लकडी 2 महिना 3 महिना लागेर मेहनत गरेर हामीले खोजेर ल्यायौँ। त्यसको साइजहरू अब लकडीको बारेमा तपाईँहरूलाई जानकारी होला, जुन लकडीको 50-55 वर्ष नाग्छ ती आफै मेचोर्ड हुन्छ त्यो लकडी। अब हामीसित 100 वर्ष पुरानाका लकडी छन् जसलाई हामी जङ्गली लकडी भन्छौँ, ती लकडीहरू हामीले लिएर आयौँ र कार्भिङ गऱ्यौँ। त्यो हाम्रो पिलरमै पनि कार्भिङ छ। जस्तो पहिलेको रथमा करिब करिब 20 देखि 24वटा पिलर थियो साना ठुला गरेको पहिलाकोमा, जसले एउटा गुनासो के थियो भने रथ भगवान् देख्न पाइएन, सानो भयो के भयो के भयो, यो खालको थियो।
पहिलाकोमा। त्यो पनि एउटा प्रश्न थियो।
अनि हामीहरूले के गर्यौँ भने त्यसलाई एकदमै सेन्सिटिभली विचार गऱ्यौँ र जम्मा जम्मी 4वटा पिल्लरमा त्यो रथलाई खडा गऱ्यौँ।
भनेपछि त्यो जुन ब्यारिकेडहरू थियो त्यो सबै हटाइयो।
अहिले केही छैन, हामीसित 4वटा ठुल्ठुला 12 बाई 12 को लकडीको 4वटा पिलर छ। त्यसमाथि तपाईँको छत जो बनेको छ त्यो छत छ र भगवान् बस्ने साइज त 10 बाई 10 को छ अहिले। र त्यहाँ चाहिँ हामीले भगवान्लाई जुन सिंहासन बनाएका छौँ एकदम त्यो पनि एकदम उच्च स्तरको छ। अहिले तपाईँहरूले हेर्न सक्नुहुन्छ, बाहिरै काम भइरहेछ। त्यो अहिलेको बजार रेटमा 2.5 लाख रुपियाँ पर्छ त्यसलाई, त्यो सिंहासनलाई।
त्यो सिंहासनलाई
त्यो हाम्रो त्यहाँ पोलिस भइरहेछ। ती कामहरू हामीले गरिरहेका छौँ र प्रत्येक पिलरमा हामीले कार्भिङ गरेका छौँ।
यसरी समग्र बुझ्दाखेरि चाहिँ अब भक्तजनहरूले टाढाबाट पनि तपाईँलाई त्यो भगवान्को दर्शन गर्न सक्छन्, देखिन्छ मजाले।
एकदमै एकदमै सहज हुन्छ, एकदमै त्यो।
किनभने हाम्रो विराटनगरमा त रथयात्रा निक्लिरहेको बेलामा चाहिँ लाखौँको श्रद्धालुहरू भक्तालुहरू आउनुहुन्छ नि त।
हजुर हजुर आउनुहुन्छ
अब तिन पैनीदेखि राधाकृष्ण मन्दिरदेखि रथयात्रा निस्कियो भने चाहिँ परसम्म तपाईँलाई जलजला चोकसम्म एकदम खचाखच भिड हुन्छ। अब तपाईँलाई त्यो कतिपय त्यसमा मलाई जहाँसम्म लाग्छ अब सबैजनाले दर्शन गर्न पाउनुहुन्न होइन, अलिक बेलुका बेलुका ढल्दै गइसकेपछि चाहिँ सँगसँगै हिँड्दाखेरि चाहिँ अलिक बरगाछी क्रस भइसकेपछि तपाईँलाई मन्दिर आउँदा आउँदासम्ममा चाहिँ दर्शन हुन्छ कतिपयको होइन। अब चाहिँ त्यो चिज हट्ने भयो, अब चाहिँ टाढाबाट पनि देखिने भयो।
एकदमै। त्यो टाढा पनि देखिन्छ। त्यहाँ खालि एउटा भिड अत्यधिक भएकोले तान्ने कुरामा चाहिँ सबैले 100%ले तान्न सक्नुहुन्छ भन्ने म ग्यारेन्टी गर्न सक्दिनँ। क्या त्यसो एकदम अत्यधिक हुन्छ, सुरक्षाको कुरा पनि हुन्छ त्यहाँ। तर अब देख्ने कुरामा चाहिँ जसरी तपाईँ हामीले चाहिँ एक आपसमा छर्लङ्ग देखेका छौँ त्यसै गरी त्यो चिज बनेको छ र हामीले लाइटिङको पनि व्यवस्था एकदम उच्च स्तरको गरेका छौँ। त्यसमा पनि ठुलो लगानी हाम्रो भएको छ,
अरू जस्तो कि रथयात्रा रथ चाहिँ त्यसको हाइट पनि बढेको भन्ने कुराहरू छ।
हाइट बढेको छ।
कति फिट पहिलाको भन्दा अहिले चाहिँ कति फिट बढेको छ?
पहिला 18 फिटको थियो हाइट जम्मा।
पहिला 18 फिटको। ओके।
हजुर, त्यो 57 वर्ष अगाडिदेखि नै 2025 सालदेखि नै त्यसको हाइट त्यति थियो भने अहिले हामीले त्यसलाई 21 फिट 3 इन्ची पुर्यायौँ। त्यसको कस्तो भयो भने त्यो बनाउने चाहिँ क्रममा त्यो चिज बन्यो, गर्दै गयो। अब म पनि हाइटले अग्लो छु, अब धेरै अग्लो मान्छेहरू त्यहाँ सधैँ ठोकिने, सधैँ त्यो खालको अलिक साँघुरो निहुरेर हिँड्नुपर्ने, अनि त्यो खालको समस्या अगाडिको रथमा थियो भने अहिले चाहिँ हामीले सहज रूपमा 6.5 फिटको क्लियरेन्स दियौँ हामीले त्यसलाई। र अब मैले अघि पनि भने त्यो भगवान् बस्ने ठाउँ पनि ठुलो भएकोले दर्शन चाहिँ सबैको सहज हुन्छ यसपालि। अब अघि तपाईँले भन्दाखेरि अब जलजला होइन, हामीले के देख्छौँ भने विराटनगरको 9 किलोमिटरको जुन दूरी छ त्यो खचाखच नै भरिन्छ। अब झन् ट्राफिक चोकसम्म या अलिकति अगाडिसम्म त अत्यधिकै हुन्छ, त्यहीँ हो सबै समस्या हाम्रो, हामीहरूलाई पनि आउने समस्या त्यही बिचमा हो। रोसेसबाट क्रस भइसकेपछि हामीलाई त्यत्रो समस्या हुँदैन, बाटो ठुलो छ, अलिकति बरगाछीबाट पानीटङ्की पुर्याउने कुरा अलिक सहज छैन, त्यहाँ पनि अलि अप्ठ्याराहरू छन्, तर समग्रमा सहज छ। त्यो सहजतालाई हामी चाहिँ एकदम उत्साहमा लिन्छौँ। त्यहाँको कस्तो छ भने भक्तजनहरू साह्रै उत्साहित। अब रथ तान्ने कुरामा त्यहाँ देखिराख्नु भएको छ, तछाड मछाडको स्थिति छ। अब सेक्युरिटी चाहिँले एकदमै त्यो टाइट गर्नुपर्ने स्थिति छ। समयकाल गतिले त्यतिखेर सेक्युरिटीलाई पनि धेरै दोष लाउने चलन छ, तर त्यो त्यहाँको बाध्यता हो।
ओके, अब यो त स्वरूपको कुराहरू भयो होइन।
त्यो ठुलो भिडको कारण
अब यहाँले पनि आफै भन्नुभयो र हामी पनि देखेको कुरा हो, लाखौँको भिड हुन्छ त्यहाँ। त्यसलाई कन्ट्रोल गर्नका लागि चाहिँ यसपालि चाहिँ तपाईँहरूको योजनाहरू के के छ, कसरी प्रशासनसँग कसरी मिलेर यो चिजलाई मिलाइरहनु भएको छ?
हामी आजभन्दा 5-6 दिन अगाडि हाम्रो चाहिँ अनुरोधमा सिडो साहबले चाहिँ बैठक राख्नु भएको थियो। बैठक चाहिँ सिडो साहबले बैठक राख्नु भएको, महाकुम्भ नगरपालिकामा हामी बसेका थियौँ। सिडो साहब, मेयर साहब लगायतका प्रशासनिक प्रहरीका उच्च पदस्थ कर्मचारीहरू सबैजनासित हामी बसेका थियौँ। त्यो रथको बारेमा त्यहाँ पनि मैले ब्रिफिङ गरेका थिएँ। त्यसको चाहिँ अब सुरक्षाको चाहिँ के रहेछ भने अब पहिलेदेखि उहाँहरू भन्नु पनि हुन्थ्यो 1000देखि माथि सुरक्षाका अङ्गहरू परिचालित हुन्छन् त्यहाँ। करिब करिब 2-2.5 किलोमिटरको दूरी हुन्छ हाम्रो रथ र चाहिँ अगाडिको पोइन्ट, अगाडि जो झाँकी हिँड्छ त्यसको दूरी चाहिँ 2-2.5 किलोमिटरको हुन्छ।
झाँकी।
अब त्यो बिचमा सुरक्षा दिने कुरा आफैमा चुनौती छ। अब हामीसित 50-60वटा झाँकी हुन्छन् अनि रथ हुन्छ। अब पत्रकारहरूकै करिब करिब 10-12 15वटा गाडीहरू हुन्छन्, एम्बुलेन्स चाहिँ 10-12वटा हुन्छन्।
मिडिया हाउसकै गाडीहरू हुन्छ, एम्बुलेन्स, हस्पिटलको एम्बुलेन्सहरू हुन्छ। त्यही त।
अब यसपालि नयाँ काम के गर्यौँ भने हामीहरूले चाहिँ 12वटा 14वटा अस्पतालहरूले चाहिँ विराटनगरमा 14वटा क्याम्प खडा गर्ने हुनुभयो अनुकूलता अनुसार। त्यो हजुर, अब फर्स्ट चाहिँ तिनपैनीमा छ, त्यसपछि नगरपालिका भवनमा छ, त्यसपछि जैन भवनमा छ।
ठाउँ ठाउँमा।
यसै गरी विराटनगरको 14 ठाउँमा चाहिँ त्यो अस्ति हामी एउटा बैठकमा त्यो फाइनल गऱ्यौँ। त्यसपछि तपाईँको त्यो दिन रथका कारण रथयात्रामा चाहिँ कोही घाइते हुनुभयो, बिमारी हुनुभयो, फर्स्ट एडको उपचारलाई पनि हामीले निःशुल्क उहाँहरूले गर्नुभयो। हामीले पनि अनुरोध गऱ्यौँ, उहाँहरूले चाहिँ ल निःशुल्क हामी उपचार गर्छौँ, हस्पिटलसम्म लान्छौँ भन्ने खालको कुरा उहाँहरूले त्यो दिनुभयो। यो हाम्रो इतिहासमा पहिलोचोटि भएको र हामी खुसी पनि छौँ, किनभने त्यो घटनामा कोही कसैलाई केही हुँदाखेरि उहाँहरूले फर्स्ट एडको उपचार गरिदिनु हुनुभयो। भेन्टिलेटरको 2टा एम्बुलेन्स अगाडि र पछाडि हिँडाउने हाम्रो सहमति भयो। त्यस्तो खालको दीर्घरोगी कसैलाई केही भयो भने उहाँहरूलाई पनि सहयोग होस् भन्ने त्यो एउटा फाइनल गऱ्यौँ। अनि अब यता सुरक्षाको हकमा उहाँहरूले चाहिँ पहल गर्नुभएको छ। यसमा सिडो साहबको विशेष निर्देशन निगरानी छ, अब एसपी साहबको पनि त्यस्तै छ।
निगरानी रहन्छ।
मतलब सबैजना लाग्नु भएको छ। मलाई लाग्छ विराटनगरमा शान्ति सुरक्षाको त्यत्रो अप्ठ्यारो नआउला।
अब पूर्व वर्ष र यस वर्षलाई हेर्ने हो भने तपाईँ आफै एक दशकभन्दा बढीदेखि यो कार्य समितिमा हुनुहुन्छ र पूर्व वर्षभन्दा यस वर्ष चाहिँ कतिको भक्तजनहरू बेला हुन्छन् जस्तो लागिरहेको छ तपाईँलाई?
अब यो 9 किलोमिटरको दूरी हामी तय गर्छौँ, रथले तय गर्छ।
हुन त कोरोना कालमा हेर्ने हो भने कोरोना कालमा एकदमै कम थियो, खटयात्रा निस्केको थियो। त्यस पछाडि पोहोर वर्ष जुन निस्क्यो एकदमै हामी पनि त्यसको कभरेज गऱ्यौँ, खुट्टा नै नराख्ने ठाउँ सिर्जना भएको थियो।
कोरोना कालमा
यसपालि चाहिँ के जस्तो लाग्दैछ यहाँलाई?
अब कोरोना कालमा 2 वर्ष 3 वर्ष हामीले गर्न सकेनौँ। र एउटा चाहिँ त्यहाँको त्यो कोरोना कालको एउटा समय मलाई याद आउँछ, म नै अध्यक्ष थिएँ। त्यो जिल्ला प्रशासन कार्यालयले त्यो चाहिँ निकाल्नु हुँदैन होला भन्ने खालको कुरो एउटा लेटर हामीलाई दिनुभयो। अनि ठिकै छ नि त भनेर म पनि अब रथ ननिक्लिनु भयो, 2-4-10 दिन काठमाडौँ पुगेर आउँछु भन्नुभयो, काठमाडौँतिर लागेँ। एकदम ठुलो प्रेसर आयो मलाई। दिनमा चाहिँ 200-300 कल फोन बज्न थाल्यो। तनाव भएर म विराटनगर फर्केँ। फर्किसकेपछि यत्रो ठुलो समूहले मलाई घेर्यो, तपाईँ रथ निकाल्नै पर्छ, कोरोनाको त्यस्तो पोजिसन छैन जस्तो त्यो 2 कार्यकाल भएको थियो, अहिले नर्मल छ, अलि सुरक्षित भएर हामी हिँड्न सक्छौँ भनेपछि मैले त यस्तो चिठी छ हामीलाई दिएँ। रथ निक्लियो। हेर्नुहोस्, जिल्ला प्रशासन कार्यालय सिडो साहबसित चाहिँ पहल उहाँहरूले गर्नु, मैले गरेन, हामीहरूले गरेनौँ। पछि रथ निक्लियो। कस्तो रथ निक्लियो भने झाँकी बिनाको सादा रथ, रथ मात्रै निकाल्यौँ। त्यो कति आनन्दको रथ निक्लियो र कति विराटनगरवासी त्यसमा उपस्थित हुनुभयो। त्यो कोरोनाको 2 वर्ष तेस्रो वर्षमा बडा चाहिँ तपाईँको उत्साहित भयौँ हामी। अब त्यसपछि त सङ्ख्या बढ्दैछ। अब यसपालिको रथमा चाहिँ के छ भने हामीले नयाँ रथ बनाएका छौँ।
हामी त्यो रथबाट एकदमै उत्साहित छौँ, किनभने हामीहरू मेहनत गरेका छौँ। हामीले लकडी खोज्न पनि हामी गाउँ गाउँ कुदेर, जङ्गल जङ्गल कुदेर लकडी खोजेर ल्याएको थियौँ।
कहाँ कहाँबाट ल्याउनु भयो अलिकता लकडीको पनि? यहाँले भन्नुभयो 100 वर्ष पुरानो लकडीहरू ल्याउनु भयो।
हाम्रो चाहिँ लकडीहरू यो लेटाङको चाहिँ त्यो एउटा सामुदायिक वनबाट चाहिँ त्यहाँ ल्यायौँ। त्यो वन कार्यालयले चाहिँ सरकारी पैसा तिरेर, राजस्व तिरेर उहाँहरूले दिनुभयो भने सखुवा सिसौको लकडीहरू चाहिँ हामीले निजी क्षेत्रबाट किन्यौँ। यो खनारभन्दा यसो पूर्वपट्टिको एउटा गाउँ रहेछ, त्यो गाउँमा चाहिँ त्यस्ता लकडीहरू निजी व्यक्तिको चाहिँ त्यहाँ रहेछ। अनि उहाँहरूले ल्याएर हामीलाई चिराएर दिनुभयो। त्यसको साइजै तपाईँको 3 फिट 4 फिट गोलाइका छन्। अनि हामीले पनि के गर्यौँ भने जत्रो साइजको पायौँ त्यही नै युज गऱ्यौँ हामीले। लकडीहरू त्यसरी आएछ। अब त्यो जे चिज बनाएको छ मलाई लाग्छ विराटनगरमा यो गर्वकै विषय हुन्छ र विराटनगरवासीले गर्व महसुस गर्नुहुन्छ। हामीहरूले त त्यो फिलिङ हुन थालिसक्यो, तर विराटनगरवासीले पनि यो चाहिँ सही चिज बन्यो र त्यसको आयु 100 वर्ष हो। जस्तो हाम्रो अगाडिको रथको 57 वर्ष हामीले
यसपालि यो जुन नयाँ बनिरहेको छ यसको चाहिँ 100 वर्ष रहन्छ।
यसको एकदमै एकदमै 100 वर्ष यो जान्छ। लकडीहरू हामी त्यस्तै प्रयोग गरेका छौँ। त्यहाँभित्रका साधन वा मेकानिकल कुराहरू चेन्ज पनि हुनसक्छ, लकडीमा चाहिँ कुनै डाउट छैन, एकदमै पक्का 100 वर्ष जान्छ।
100 वर्ष जान्छ।
हाम्रो तेस्रो पुस्ताले भ्याउँछ त्यसलाई।
अब अन्तिममा जस्तो कि यहाँ आफै अध्यक्ष भएको नाताले र राधाकृष्ण मन्दिरको कार्य समिति अध्यक्ष पनि हुनुहुन्छ र रथयात्राको तपाईँ संयोजक पनि हुनुहुन्छ, यी नाताले चाहिँ हाम्रा विराटनगरवासीलाई र देश विदेशबाट छिमेकी मुलुक भारतबाट पनि लाखौँको सङ्ख्यामा आउँछन् भक्तजनहरू, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ ताकि उहाँहरू एकदम सहज, यहाँले भन्नुभयो तेस्रो वर्षमा, कोरोना कालको तेस्रो वर्षमा सहज कस्तो खुसी तरिकाले राम्रो रथयात्रा निस्क्यो, सबैलाई सहज पनि भयो, आखिर के सन्देश दिन चाहनुहुन्छ उहाँहरू पनि सहज तरिकाले यो चिजलाई ब्यालेन्स गरेर राम्रो तरिकाले रथयात्रा सम्पन्न होस् भनेर?
होइन, अब यो रथ चाहिँ के छ भने यो विराटनगरको ठुलो पर्वमा एउटा हो, यो नेपालमै सबैभन्दा ठुलो पर्व हो।
एकदम एकदम।
अब हामी चाहिँ के भन्छौँ भने जगन्नाथपुरी, भारतको जगन्नाथपुरीमा जुन रथ निक्लिन्छ त्योभन्दा सेकेन्डमा हाम्रो यो आउँछ भन्ने हाम्रो भनाइ छ। कारण के छ भने जगन्नाथपुरीको यात्रामा जम्मा जम्मी 2 किलोमिटरको यात्रा हुन्छ त्यहाँ भने हामी 9 किलोमिटरको दूरी तय गर्छौँ।
यो जगन्नाथ कर्नाटकमा निस्किने त्यो साउथतिर, उडिसामा।
उडिसामा निक्लिन्छ। अब यो हाम्रो ठुलो पर्वमा यो गनिन्छ। अब प्रदेश सरकारले पनि त्यो दिन छुट्टी दिएको छ। अब हाम्रो प्रयासबाटै हो छुट्टी आएको, उहाँहरूले पोहोरदेखि हामीलाई छुट्टी दिन थाल्नु भएको छ। र अब अहिले प्रदेश सरकार, स्थानीय सरकारहरू सबै यो रथयात्रामा चाहिँ सहभागी हुने इच्छा जाहेर गर्नुहुन्छ। हामीले योभन्दा 2 साल अगाडि चाहिँ विराटनगरमा मेयरहरूको एउटा भेला भएको थियो। उहाँहरूलाई पनि 40वटा मेयरहरूलाई चाहिँ हामीले त्यो रथको दर्शन गरायौँ। त्यसमा भारतका पनि मेयर हुनुहुन्थ्यो 40जनालाई, र उहाँहरूलाई
यो केही समय अगाडि जुन वीरेन्द्र सभागृहमा कार्यक्रम भयो त्यही कार्यक्रममा।
हजुर उहाँहरूको कार्यक्रम भएको थियो। त्यसमा चाहिँ हामीहरूले मौका के पायौँ, महानगरपालिका हामी मिलेर के गर्यौँ भने टाइम त्यहीमा कार्यक्रम राख्यौँ र हामीले रथ देखायौँ र उहाँहरूले पनि हामीलाई एप्रिसिएट गरेर जानुभयो। एकदम यो चाहिँ साँच्चै ऐतिहासिक रहेछ, ठुलो रहेछ। उहाँहरूलाई हेर्ने ठाउँ ठाउँमा हामीले पोइन्ट निर्माण गरेका थियौँ। पहिला त्यहाँ दर्शन गरायौँ, त्यसपछि पछाडिको बाटोबाट अर्को पोइन्टमा लग्यौँ। त्यसरी उहाँहरू पनि एकदम प्रभावित हुनुभयो। अब यसपालि पनि हाम्रो कोसिस के छ भने हामीहरूले भारतका 3जना मुख्यमन्त्रीहरू, जस्तो बिहारको नीतिश कुमार, हाम्रो बङ्गालको ममता ब्यानर्जी र सिक्किमको मुख्यमन्त्री गोले, नाम उहाँको प्रेम सिंह गोले, उहाँलाई चाहिँ मुख्यमन्त्री, हाम्रो प्रदेशको मुख्यमन्त्रीसित सल्लाह गरेर चाहिँ तपाईँले पहल गरिदिने भए हामीहरू लेटर लेख्छौँ भनेपछि ल म पहल गर्छु भन्नुभयो उहाँले, र हामीहरूले उहाँलाई निम्तो पठायौँ। अब त्यो निम्तो चाहिँ मुख्यमन्त्री कार्यालयबाट प्रधानमन्त्री कार्यालयमा गइसकेको छ, त्यसको हामीहरूलाई पदार्थ आइसकेको छ भने अब त्यहाँ पहलको कार्यक्रम भइरहेछ। अब कोसिस हामी के गरिरहेको छौँ भने कुनै एकजना पनि गेस्टको रूपमा यहाँ आउनुभयो भने अब हाम्रो चाहिँ यो रथ अन्तर्राष्ट्रिय लेभलमा पुग्छ, यहाँ पुर्याउने कोसिस हामीले गरिरहेका छौँ भन्ने कुरा हामी त्यो प्रयासमा छौँ। अब हामी यसरी लागिरहेका छौँ।
भने अब विराटनगरवासीले पनि पक्कै हामीहरूको यो कुराहरूलाई सहयोग गर्नुहुनेछ, होइन।
एकदम एकदम।
अब त्यो रथको चुनौती चाहिँ के छ भने अब त्यहाँ चाहिँ भिड अत्यधिक हुन्छ अनि सुरक्षित रहन एकदम जरुरी छ। अब विशेष त महिलाहरूले गरगहना लाउने गर्नुहुन्छ। अनि हाम्रो चाहिँ पटक पटक हरेक सालको अनुरोध के छ भने त्यो कार्यक्रममा चाहिँ कमसेकम गरगहना ल्याएर नआइदिनु होला। बच्चा बच्ची छन् भने उनीहरूलाई अलिक सुरक्षित रूपमा उल्टे कोल्टे अलि छेउछाउमा पेटीमा बसेर बच्चाहरूलाई चाहिँ देखाउनु होला, आफूले पनि हेर्नु होला। अब बुढाबुढी अशक्त हुनुहुन्छ भने उहाँहरूलाई पनि पेटीमै राखेर देखाउने कोसिस गर्नुहोला भन्ने हाम्रो विशेष त यही अनुरोध छ। बाँकी कुरा त हाम्रो सब सेटअपमै छ, हामीले त्यो सुरक्षा निकाय एक्टिभ छौँ, हामी एक्टिभ छौँ। मतलब विराटनगरको जति उपस्थित हुनुहुन्छ 100% चाहिँ यो कुरामा एलर्ट हुनुहुन्छ। र अब सुखद कुरो के छ भने मेरो आज 14-15 वर्ष यसमा लागेको, यो रथमा लागेको अनुभव के छ भने आजसम्म मैले कुनै घटना दुर्घटना भएको थाहा पाएको छैन, हेर्नु।
घटना भएको।
किनभने हामी आफै व्यवस्थित छौँ, एलर्ट छौँ। अब प्रहरीहरू एलर्ट छन्, होइन, प्रशासन एलर्ट छ, अब पब्लिक पनि एलर्ट छ। किनभने हरेकले चाहिँ के छ भने आफ्नो सम्पत्ति हो, आफ्नो सम्पत्तिलाई सुरक्षित रूपमा चाहिँ गन्तव्यमा पुर्याउनुपर्छ भनेर यहाँ सबै लागेको अवस्था छ। त्यसैले अब यो रथयात्रा चाहिँ यसपालि भव्य, सभ्य र हाम्रो संस्कृति झल्काउने खालको हुन्छ भन्ने मलाई लागेको छ।
ओके, होप सो भाद्र 1 गते हामी सबै रथयात्राको दिन फिल्डमै भेट्नेछौँ। आजको यस अन्तर्वार्तामा समय दिनुभएका हाम्रा आजको गेस्ट कैलाश रेग्मीज्यूलाई धेरै धेरै धन्यवाद।